सुदन गुरुङलाई अहिले अँगालो हाल्नुभयो होइन तपाईँले?
फोटो। हजुर हजुर।
के भन्नुभयो उहाँले तपाईँलाई माइतीघर मण्डलामा?
ए उहाँले सबै भनिसक्नु भयो उहाँले
के भन्नुभयो तपाईँले? कस्तो समस्या के थियो भनेर के राख्नुभयो तपाईँले उहाँसमक्ष?
समस्या। उहाँले तुरुन्तै वहीँ म अफिसमा भेटेर आएको थिएँ मन्त्रालयमा, अनि उहाँले सबै त्यहाँ आँखा अगाडि नै सबै पेपर बनाएर एकैछिनमा छामिते के अरे छानबिन समिति गठन गरिदिनु भएर एकैछिन तोक्लाएर अनि अब यहाँ बस्नु पर्दैन माइती घर, अब हामी गर्छौँ भन्नुभयो।
कस्तो लाग्यो उहाँको कार्य? यो कार्यलाई कसरी हेर्नु भएको छ तपाईँले?
उहाँको के भन्नु,
हजुर, अब अरू गृहमन्त्री, अरू मन्त्रीहरू,
काम कस्तो लाग्यो अरे उहाँको?
उहाँको अरू सांसद हेरिकन त अरूको त तुलना नै नगर्नु न उहाँसँग, अरूको त कुरै नगर्नु सुदन हाम्रो गृहमन्त्रीज्यूसँग त अरूको त कुरै नगर्नु, अरूसँग दाँत नै मिल्दैन।
सांसदहरू यो ठाउँमा आउनुहुन्न, तर उहाँ आइराख्नु भएछ, कसरी हेर्नु भएको छ? हजुर, भनेको भिन्न हुनुहुन्छ उहाँहरूभन्दा होइन?
हजुर हजुर हजुर, एक्सन तुरुन्तै।
भनेको उहाँले गरेको कार्य, यो कार्य राम्रो छ।
हजुर हजुर, एकदम एकदम एकदम। अब तपाईँको यत्रो 1 महिना 8 दिनसम्म हुँदाखेरि आफ्नै क्षेत्रको त सांसद त आउनु भएन एकचोटि पनि भेट्नलाई होइन?
तपाईँलाई भेट्न आउनु भएन।
हजुर, कोही पनि आउनु भएन।
कसले जित्नु भएको थियो? चितवनबाट होइन तपाईँ?
हरि ढकालज्यू।
हरि ढकालज्यूबाट।
हजुर,
हरि ढकालले जित्नु भएको थियो त्यहाँ तपाईँको क्षेत्रबाट भनौँ न, होइन?
हो हो, हजुर हजुर, उहाँ त एकचोटि नै आउनु भएन, एकचोटि।
उहाँ आउनु भएन, तर गृहमन्त्री आउनुभयो। भेट्न लाउनु भएको छैन।
अह, उहाँले त अघि नै वहीँ मन्त्रालय बोलाउनु भएको, यहाँ भिडभाड हुन्छ भनेर उहाँले मन्त्रालय बोलाउनु भयो।
के भन्नुहुन्छ त सुदनजीले? हजुर,
हाम्रो प्रहरीज्यूले हामीलाई गाडीमा हालेर वहीँ गएर अफिसमा भेटेर अनि सबै कुरा उहाँले समन्वय गर्नुभयो। अनि त्यसपछि हामी अघि भर्खरै आइपुग्यो, दाइ हाम्रो सुदन दाइ आउनुभन्दा अगाडि हामी ठ्याक्कै आइपुग्यौँ।
अब के तपाईँको सबै समाधान भइसकेको हो कि हुनेवाला के भन्नुभएको छ उहाँले? के आश्वासन दिनुभयो?
आशा छ उहाँले सबै कार्यहरू अगाडि तीव्र रूपमा बढाइसक्नु भएको छ, सायद 2 दिनमै सबै काम थाहा हुन्छ भन्नुभएको छ।
2-3 दिनमा सेटल हुन्छ तपाईँको काम।
हजुर हजुर हजुर, 2 दिनमा भन्नु।
खुसी हुनुहुन्छ, आशावादी हुनुहुन्छ भनौँ होइन?
खुसी खुसी नै भनौँ, अब यत्रो दिनसम्म कोही केही नहुँदाखेरि उहाँले गर्नुभयो, बच्चाको मुख हेर्नुभयो, खुसी छु। उहाँ जस्तो मान्छे चाहिन्छ। हस्, धन्यवाद।
2 महिना हुन आँटेको छ है तपाईँको।
1 महिना 8-9 दिन भइसक्यो नि।
के खुवाउनु भएको त्यो?
त्यो बाबुको औषधि हो नि, बाबु पनि बिरामी छ।
यो लाउनु न अनि यो चाहिँ त झुल लाउनु बस्छ कि?
अहिले म फोटो भिडियो हाल्छु, दाइसँग खिचेको फोटो भिडियोहरू सबै छ, अहिले म पोस्ट गर्छु है। आजै घर जानु भन्नुभएको छ। ए हुन्छ हुन्छ। मेरो बाबु त झन् यो होम मिनिस्टरको कुर्सीमा बसेर फोटो खिच्नु भयो, सानो बाबु के। ए हुन्छ हुन्छ हुन्छ, म देखाइदिन्छु। हाम्रो होम मिनिस्टरज्यू सक्नु है, देख्नुभयो त? देख्नु भएन, भिड छ यतापट्टि। हस्, म लाइभ इन गरिदिन्छु है।
चाहिँ गयो,
ए म त त्यो ठुलो
अनि त्यस्तो तिमीलाई चाहिँ ठुल्ठुलो आइडी चाहिँ तिमीले ठुल्ठुलो आइडी तिमीलाई चाहिँ ठुल्ठुलो आइडीलाई चाहिँ यस्ता यस्ता अनि त्यो अनेक थरी चाहिँ किन गर्नु पर्यो त आइडी नै जाने गरी?
त्यो चाहिँ गयो 1.5 लाख। केही गरेकै होइन के, त्यसको क्रिया कुन चाहिँ आएर मरेको हो, मैले के गर्ने हो र?
के गेस्टमा आएर के देखाइदियो
अँ।
अनि गयो।
देखाएको मात्रै हो र के के गर्यो गर्यो त्यसले त।
ए बढी
अनि तिमीहरूलाई त्यस्तै चाहिएको अनि गइहाल्छ नि।
बढी नभन्न बिन्दास होइन, यस्तै गरी जोइन गर कि जोइन गर भन। अनिखेर ल न त को हो अब धेरै प्यारी प्लिज जोइन गरेर एक सेकेन्ड काम छ भन्यो। होला त नि, अब आफू जस्तै त सोच्ने हो नि त, आफूले अरूकोमा गएर केही गरिँदैन नि त। अनि होला भनेको होला त कट्टु खोलेर हल्लाइदियो यार।
अनि उसको पो जानु पर्यो, तिम्रो चाहिँ त?
त्यही त भनेको, मेरो कसरी गयो यार, म तनावमा परेको। अनि फेरि यसो हेर्छु त म्यासेज स्यासेज गर्दा त आउँथ्यो कहिले कसो त, त्यो त डाइरेक्टली गयो के। अनि म्यासेज गरेको पनि रिप्लाई गर्दैन। अर्को ठुलो आइडी त्यत्तिकै बस्दै नबसिकन नचल्ने भएको थियो, 3 दिनमा खुल्ने थियो, खुलाइवरी मैले डिएक्टिभमा राखेको छु। त्यो अलिक पछि चलाउँछु, अहिले त।
अनि मेरो त होइन, आइडी के भएको अचेल? मेरो त केही बोल्नु हुँदैन, फुलु फुलु झरिदिन्छ। त्यही भएर आइदिन बिन्दास, यसो गेम ट्याप ट्याप त आउँछ भनेर अनि यता उ गरेको।
ए तिम्रा हाम्रा मान्छे धेरै छन् क्या यहाँ फ्रीमा राखेका, बोल्न नपाउँदै गइहाल्छ। जो जहाँ गए पनि पछि लाग्छ, राम्रो सोच्दैन क्या, त्यही भएर हो।
केही गर्नु हुँदैन, कसम फुलु फुलु झर्छ। अहिले मैले डट शब्द बोल्नुपर्छ, गइहाल्छ।
वार्निङ दिइहाल्छ, केही देखाउनु हुँदैन।
के को वार्निङ नि? वार्निङ होइन, मेरो त फुत्तै झारिदिन्छ।
झारेर पनि 2-3 घन्टालाई पठाइदिन्छ, कहिले 2 दिन 3 दिनलाई पठाइदिन्छ अहिले।
अस्ति 3 दिनलाई पठायो। अनि अस्ति 12 तारिकको 9 तारिक खुल्यो, 9 तारिकमा फेरि बेलुका एउटीले आएर कमेन्ट गरेर त्यसलाई शब्द रिप्लाई दिएको, पुलुत्तै गयो। अनि फेरि मेसेज गरेर रिटर्न ल्याएको।
त्यो गर्न अर्को आइडी पनि चलान नानी, त्यही भएर केही पनि हुँदैन।
छ अर्को आइडी, अर्को आइडी पनि छ न। Thank you प्यारी।
अनि भिनाजुको काण्ड फेरि आयो क्या, अर्को कराउँदै थिइस् त कहिले हो
भिनाजुको काण्ड होइन, अरूकै काण्ड हो। ट्याप ट्याप गरौँ साथीहरू, ट्याप।
भिनाजु पनि, भिनाजु त तैँले बुढा बनाए, यसो कहिले काहीँ नेपाल आउँदा चाहिँ खाउँला हामी पनि। त्यहाँ चाहिँ तैँले बना, अरूलाई नदे यार। हेत्तेरी।
दिँदैन नि अब त कहाँ दिनु है। ट्याप ट्याप गर त गाइस, ट्याप।
सम्झेको छ अरे, धेरै सम्झेको छ अरे भन्दै अब तँलाई बहिनी नै भने पनि उहाँलाई त म भिनाजु नै भन्छु पहिलेदेखि नै। धेरै सम्झेको छ अरे सीता, आचार्य सीताले भनेर भन्दैन।
ल हस्, ड्युटी जानुभएको त्यही नि हेरिरहनु भएको छैन होला। ट्याप ट्याप गर त गाइस, गफ सुनेर नबसौँ न यार। अनि के छ, खाना खानुभयो कि खाजा खानुभयो कि के टाइम भयो त्यहाँ?
म त अहिले यहाँ पानी त्यो स्यालको बिहे जस्तो भएको छ के, झ्यार्र पानी पर्ने घाम लाग्ने, झ्यार्र पानी पर्ने घाम लाग्ने, मकै सुकाएको त्यो मकै मुर्दालाई बरु उठाउँदा उठाएर एकचोटि चितामा हाल्दा डढाउन सजिलो हुन्थ्यो यार। त्यो मकै घरि छोप्ने, घरि तान्ने, घरि उठाउने गर्दा गर्दा यहाँ मर्न लागेको छु।
बाबुले एसएलसी दिएको हो तिम्रो दिदी?
हो हो, पास भइसक्यो।
पास भयो होइन?
उम्।
कति ल्याएछ है?
ए, अहिले त त्यो नम्बरबाट आउँदो रहेछ, तर पहिलेको लेभलमा first division plus A plus.
A first division ल्यायो, राम्रो पढ्दो रहेछ त त्यसो भए।
पढिहाल्छ नि, नपढे त यसलाई के गर्छ त, के अर्काको हलो जोतेर खान्छ पछि।
आमा राम्रै हो। अनि ऊ भर्ना गर्यो कलेज?
अब असार 1 गतेदेखि सुरु छ पढाइ। अँ गरि।